70 वर्षीया सीता कार्कीको पछिल्लो 7 वर्ष पशुपति वृद्धाश्रममै बित्यो। दशैंको रौनकले हरेकलाई छोइरहँदा सीताका लागि खुसी धेरै परको विषय बन्छ। एक छोरा र एक छोरीकी आमा हुन्। सीताका श्रीमानले दोस्रो विवाह गरेपछि बुढेसकालको सहारा बन्यो वृद्धाश्रम। श्रीमानले त हेरेनन् नै, छोराछोरीले बिर्सिएको पनि वर्षौं भयो। वृद्धाश्रममा बेसहारा जीवन बिताइरहेकी सीतालाई बेला बेला आश जाग्छ, कतै परिवारका कोही सदस्य भेट्न पो आउँछन् कि।
आउनु पर्ने आउँदैन बा, मेरो आउँदैन, अरूको आउँछ, भेट्न आइरहन्छन्, सधैँभरि आउँछन् जान्छन्। छोराछोरी चार भाइ छोरा हुनेको पनि भेट्न आउँछन् जान्छन्, मेरो चाहिँ आउँदैन बा, म के गर्नु अनि त्यही भएर हो। सम्झना आएर आफूले त सम्झना गरिन्छ बा दसैँको बेलामा चाडबाडको दिन, तर छोड्ने के गर्नु बा। ठुरी बनेका छन्, अब ठिकै छ।
कार्की हजारौं यस्तै सहाराविहीनको प्रतिनिधि पात्र हुन्। घर परिवारसँग बिछोडिएर कुनै विकल्प नभएपछि अधिकांश अन्तत वृद्धाश्रम पुग्छन्। दशैं, तिहार, छठ लगायतका चाडपर्वमा आफन्तसँग जमघट नहुँदा उनीहरू वृद्धाश्रममै चाडपर्व मनाए जस्तो गरी दिन कटाइरहेका छन्।
पहिला जस्तो त यहाँ किन हुन्थ्यो कि अब यहाँ त अब कहीँ डुल्नु फिर्नु बाहिर फेरि घुम्नु मिल्दैन। अब यहीँभित्र अब यिनै अब यहाँ बस्ने अब वृद्ध वृद्धहरू, अब यहाँ बस्ने बाआमा जति छन् यिनीहरूसँग बातचित गर्ने, यहीँ घोलमेल गरेर यहीँ घुम्ने त्यति हो।
र परिवारको यादमा चाडपर्वमा धेरै दुखी नहोउन् भनेर वृद्धाश्रम व्यवस्थापनले वृद्धवृद्धालाई चाडपर्व मनाउने व्यवस्था पनि गरेको छ।
सम्पूर्ण बुवा आमाहरूलाई हामीले दसैँको कपडा दिइसकेका छौँ। बुवा आमालाई दौरा सुरुवाल, टोपी, गन्जी, जुत्ताहरू, आमाहरूलाई चौबन्दी चोली, साडीहरूको सम्पूर्ण व्यवस्थापन गरिसकेको छौँ। अब हाम्रो खानपिनमा हुन्छ। सप्तमी, अष्टमी, नवमी र दशमी 4 दिन चाहिँ हाम्रो खानपिन हुन्छ। हाम्रो खानामा दसैँको लागि हामीले पनिर खाना लगातार हाम्रो पनिर खाना छ। अनि अन्डा बोइल गरेर बुवा आमालाई खुवाउन हाम्रो अन्डा आएको छ हामीसँग। र अर्को कुरा हाम्रो दसैँको दिन चाहिँ बुवा आमाको माग बमोजिम यहाँको बुवा आमाले खिर खुवाउने भन्नुभएको छ। उहाँहरूको माग बमोजिम हाम्रो खिर पकाउँछौँ हामी दसैँको दिन।
सन्तानको महसुस बिरामी हुँदा र बुढेसकालमै हुन्छ, तर आफन्तबाटै परित्यक्त वृद्धवृद्धा बेसहारा जीवनमा पनि सन्तानको प्रगतिको कामना भने गर्न छाड्दैनन्। क्यामेरामा विपिन श्रीवास्तवका साथ कान्ति नेउपाने, काठमाडौँ।